नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हामी कुरा गर्नेछौँ लगातार 30 वर्षदेखि अर्थात् 3 दशकदेखि नेपालको राजनीतिमा सक्रिय अनेरास्ववियुका पूर्व अध्यक्ष तथा नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरेसँग। उहाँको यो 30 वर्षे राजनीतिक अनुभव, उहाँले बुझेको नेपालको राजनीति र राजनीतिक माध्यमबाट समाजका लागि सुधार गर्नुपर्ने कुरा के हुन सक्छन् भन्ने विषयमा विशेषतः आज कार्यक्रम राजनीतिमा केन्द्रित रहनेछौँ। गैरेजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
30 वर्ष भयो यहाँले राजनीति गर्नुभएको, सक्रिय राजनीति गर्नुभएको।
करिब भयो।
यो 30 वर्षमा नेपालको राजनीतिलाई बुझ्दाखेरि कस्तो लागेको छ? नेपालको राजनीति आज कुन बिन्दुमा पुगेको छ?
नेपालको राजनीतिलाई हामीले आफ्नै, तपाईँले भने जस्तो आफै सक्रियतापूर्वक लागेपछि आफैले प्रत्यक्ष अनुभूति गरेको राजनीति एउटा पाटो, दोस्रो नेपालको विगत, त्यसको इतिहास, इतिहासका कालखण्डमा हामीले भोगेका उतार चढावहरू, त्यसबाट हामीले सिक्ने राजनीति।
हजुर हजुर,
फेरि हामी नेपाल स्वयं फेरि एक्लै छैन, संसार हामीसँग छ।
हो,
संसारमा घटेका भएका घटना परिघटना ती विषयहरूसँग हामी जोडिएका छौँ।
यहाँ हामी जोडिएको कुरा
यी सबै चिजहरू हेर्दा हामी लामो समयदेखि एक हामीले चाहिँ आफैमा एउटा स्वाधीन, सम्प्रभुत्ता सम्पन्न, एउटा स्वतन्त्र सार्वभौम सम्पन्न, भौगोलिक रूपले अखण्ड भएको मुलुकको नागरिक बन्नलाई नै हामीले लामो सङ्घर्ष गर्नु परेको एउटा अनुभूति हामीसँग छँदैछ।
हो,
दोस्रो, हामी एउटा सामन्तवादी युग, सामन्ती राजनीति जसको नेतृत्व नेपालले वर्षौँ वर्षदेखि भोग्यो र हामी लोकतन्त्र प्राप्तिका लागि एउटा ठुलो सङ्घर्ष गर्नु परेको अनुभूति अथवा त्यो अनुभव हामीसँग दोस्रो विषय छ। तेस्रो कुरा भनेको चाहिँ जुनसुकै राष्ट्रमा, देशमा त्यसका मालिक अरू कोही होइन, जनता हुन्। देशप्रतिको एउटा त्यसको सम्प्रभुत्ता कसैसँग छ भने त्यो जनतासँग छ भन्ने विषयको सङ्घर्षको हामीसँग छँदैछ।
जनतासँग छ
अब त्यस पछाडि समाजमा घट्ने अनेकन एउटा मानिसले अर्को मानिससँग गर्ने व्यवहार, होइन, धनीले गरिबमाथि, माथिल्लो जात भन्नेले तल्लो जातमाथि, एउटा समुदायले अर्को समुदायमाथि, होइन, चाहिँ पहाडकाले तराईलाई, तराईकाले हिमालकालाई हेर्ने दृष्टिकोण, यी विषयहरूमा हामी हाम्रो देशको एउटा सामाजिक सद्भाव, हाम्रो राष्ट्रिय एकता, हाम्रो एउटा चाहिँ आफ्नै प्रकृतिको छ र हामी एउटा कोणबाट हेर्दाखेरि हामीले संसारको अन्य देशको हेर्दाखेरि हामीसँग गौरव गर्ने विषय पनि छन् र सँगसँगै यहीँभित्र एउटा ज्यादै हेयाको दृष्टिकोणले एउटा मानिस र अर्को मानिसको बिचमा छुवाछुतजन्य व्यवहार पनि हामीले भोगेर यहाँसम्म आयौँ।
सामाजिक विभेदका कुरा
हाम्रा बा आमाहरूले, हाम्रो हजुरबा हजुरआमाहरूले भएका अनुभवहरू हामीले सुन्दाखेरि हामी आज आफै अचम्मित हुने एउटा परिस्थिति पनि हामीसँग छ। तर यी सबैको सारमा चाहिँ राजनीति भनेको आफैमा एउटा सर्वश्रेष्ठ चिज हो। यो चाहिँ एउटा सिद्धान्तमा, दर्शनमा आधारित हुन्छ भन्ने ठाउँमा पुग्ने अथवा त्यो कुरालाई स्थापित गर्ने, यो व्यक्तिको मामिला होइन, यो कुनै निश्चित उद्देश्य राख्ने मान्छेहरूको समूहको मामिला होइन, यो त आदर्शको अथवा यो त सिद्धान्तको कुरा, दर्शनको कुरा, यसले चाहिँ त्यसका आँखाबाट हेरेर त्यसबाट समाजको परिवर्तनलाई हेर्ने कुरा हो भन्ने ठाउँलाई बुझ्ने अथवा त्यो तहमा हामीले चाहिँ आफूलाई सामर्थ्यवान बनाउने, समाजलाई सामर्थ्यवान बनाउने र राजनीति भन्ने बित्तिकै नीतिहरूको एउटा चाहिँ
मूल्यले
त्यसको मूल्यमा होइन हामीले काम गर्ने हो भन्ने रूपमा हामीले हेर्छौँ। र मैले यहाँसम्म आइपुग्दाखेरि चाहिँ अझै धेरै मैले तपाईँले भने जस्तो करिब 3 दशकको राजनीतिक यात्रामा आजसम्म हामीले भोगेका, हामीले सिकेका, हामीले पढेका, लेखेका जे जे अनुभव अथवा चाहिँ हामीले पढेर लेखेर जानेका जे विषयहरू छन् ती सबै कुरा हेर्दाखेरि चाहिँ अझै जान्न धेरै बाँकी छ।
अब यहाँले जान्न बाँकी छ भनेर भनिराख्दाखेरि त्योभन्दा अघि दुईटा कुरा पनि गर्नुभयो। एउटा सिद्धान्त, हरेक पार्टीको राजनीतिक सिद्धान्त हुन्छ र त्यो पार्टीको नेतृत्वकर्ता व्यक्तिहरूको पनि आफ्नै मूल्य मान्यता र आफ्ना सिद्धान्त हुन्छन्, जुन पार्टीसँग मेल खाएर या पार्टीको माध्यमबाट मुलुक बनाउनका लागि उसले व्यक्त गर्छ। तर नेपालमा के देखिएको छ भने राजनीतिक परिवर्तन भयो, हरेक पार्टीको सिद्धान्त निकै राम्रो छ, जनताको पक्षमा देखिन्छ, तर व्यवहारमा त्यो सिद्धान्त अनुसार काम गरेको देखिँदैन। यस अर्थमा राजनीतिक सिद्धान्त र व्यक्तिको आफ्नै सिद्धान्त को बढी हाबी भएको छ नेपाली राजनीतिमा?
होइन, आज चाहिँ आज व्यक्ति हाबी भयो, व्यक्तिका जायज नाजायज इन्ट्रेस्टहरू हाबी भएको हामीले देखिरहेका छौँ। हिजो सामन्ती युग थियो, स्वाभाविक रूपले त्यो सामन्त वर्गको नेतृत्व गर्ने जो नेता थियो उसको उद्देश्यमा, उसको इन्ट्रेस्टमा मुलुक चल्थ्यो। निरङ्कुश शासक जति बलियो हुन्थ्यो त्यो निरङ्कुश व्यवस्था त्यति बलियो हुन्थ्यो। तर लोकतान्त्रिक शासन व्यवस्थामा त व्यक्तिभन्दा त नीति बलियो हुनुपर्छ नि त, हुनुपर्ने हो र हुनुपर्छ, शाश्वत कुरा धेरै हो।
हुनुपर्ने हो।
तर आज फेरि यो लोकतन्त्रमा पनि चाहिँ व्यक्तिहरू नै हाबी हुने, व्यक्तिहरू व्यक्तिका इन्ट्रेस्टहरू नै हाबी हुने र आज लोकतन्त्रमा पनि सिद्धान्त मरे जस्तो, सिद्धान्तको औचित्य नभए जस्तो जे प्रकट हुने गरेका छन् र जे एउटा त्यो पक्ष चाहिँ बढ्ता बलशाली देखिएको छ त्यो चाहिँ गलत भइराखेको छ। जस्तो तपाईँलाई भनौँ कि हाम्रो अहिलेको वर्तमान नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो। त्यो जेल बसाइ त चाहिँ प्रधानमन्त्री पद त त्यो सिङ्गो चाहिँ जीवनमा कहिल्यै पनि त्यो पद हेरेर बसिएको गरिएको सङ्घर्ष थिएन नि,
मलाई प्रधानमन्त्री बन्छु भन्ने लागेको पनि थिएन होला,
त्यो विषय नै थिएन, त्यो विषय नै थिएन। प्रचण्डले चाहिँ त्यत्रो जनयुद्ध चलाइरहँदाखेरि कुनै पनि बेला आफू मरिन्छ भन्ने कुरा थियो नि त, तर त्यसको लिडरसिप उहाँले गर्नुभयो। त्यो गरिरहँदाखेरि चाहिँ त्यसको त्यो चाहे त्यो 14 वर्ष जेल बस्दा 40-45 वर्ष 50 वर्षको चाहिँ 50-55 वर्षको लामो कठिन सङ्घर्षको यात्रामा त्यो प्रधानमन्त्री पद भन्ने विषय थिएन। त्यो विषय भनेको त्यो आदर्शले उहाँहरूलाई त्यो जेल केले बसालेको, प्रधानमन्त्रीको पदले बसालेको होइन, बन्दुक केले बोकाएको, प्रधानमन्त्रीको पदले बोकाएको थिएन, त्यो त एउटा दर्शनले बोकाएको थियो।
प्रमुख विषय थिएन।
समाज परिवर्तनको सर्वोत्कृष्ट मार्क्सवादी दर्शन, मार्क्सवादी विचार, त्यो चिजले बोकाएको थियो नि त बन्दुक, त्यो चिजले गराएको थियो नि सङ्घर्ष। तपाईँले म एउटा आजको नेपाली राजनीतिको एउटा पछिल्लो पुस्ताको भन्दाखेरि मिल्छ हामीलाई, हाम्रै पनि 28-30 वर्षको यात्रा भयो। हामीले गरेको त्यो यात्रामा त पद होइन नि त, यो समाजको गरिबीको अन्त्य, यो समाजको चाहिँ विभेदको अन्त्य, यो समाजको समुन्नति, यसका लागि त्यो उद्देश्यका लागि हो।
यहीँनिर के जोड्न खोजेँ भने
त्यो उद्देश्य आज पनि सही छ र त्यो उद्देश्यका लागि फेरि हामी अहिले पनि सङ्घर्षरत छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
2007 सालपछिको कुरा गर्ने हो भने हरेक नेतृत्वले कठोर राजनीतिक जीवनयात्रा बिताएको देखिन्छ।
हो हो
यहाँले भन्नुभयो जस्तो प्रधानमन्त्री बनुला, बाँचुला या के होला, त्यो कुनै कुराको निश्चित भए जस्तो पनि देखिँदैन। तर 50, 55, 60, 65 वर्षसम्म एउटा कठिन राजनीतिक यात्रा पार गरेर मुलुकको नेतृत्व गर्ने ठाउँमा आफैले उठाएका एजेन्डाहरू, आफैले बनाएको संविधान, त्यो संविधान कार्यान्वयन गर्नुपर्ने ठाउँमा आएर त्यो विगतलाई बिर्से जस्तो देखिन्छ भन्ने गुनासो गर्छन् नि।
हो, होइन, त्यही मैले अघि पनि भने कि आज हामी जुन आदर्शका लागि, जुन एउटा मूल्यका लागि, जुन एउटा चाहिँ मान्यताका लागि हामी लड्दै आयौँ, आज यहाँ आइपुग्दाखेरि ती मूल्यहरू, ती मान्यताहरू, ती आदर्शहरू कता कता स्खलित भए जस्तो र त्यसको ठाउँमा चाहिँ सत्ता, पद, पावर, पैसा, आलिसान चाहिँ नि सुविधा सम्पन्न जीवनशैली, यो कुरा चाहिँ आज प्रधान भए जस्तो आज भान हुन्छ, देखिराखेको छ।
विलासिता,
तर म तपाईँसँग फेरि पनि आज भन्न चाहन्छु कि सही कुरा, वास्तविकता, वास्तविक कुरा र चाहिँ भोलि गएर हामीले फेरि त्यही नसमाति नहुने कुरा फेरि पनि आदर्श हो, मूल्य हो, मान्यता हो,
एक न एक दिन जनताले यी कुरा मन नपराउने निश्चित छ।
दर्शन हो, त्यो विचार हो। त्यो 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 बिना त्यो ठाउँलाई नपक्रिकन, त्यसैलाई प्रधान विषय नबनाइकन हामीले चाहिँ प्राप्त गर्न खोजेको सुख समृद्धि, आज हामीले भनेको चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, यो सम्भवै छैन, सम्भवै छैन।
अर्को कुरा, पार्टीभित्र अहिले तपाईँकै पार्टीको कुरा गरौँ, ठुलो पार्टी पनि हो, सत्ता सञ्चालक पार्टी पनि हो। एउटा मुलुक सञ्चालनका लागि पार्टीको पनि मार्गनिर्देशन अवश्य रहन्छ। नेताहरूको एउटै भोइस हुनुपर्ने, भित्रभित्र युवा भर्सेस पुराना नेता त्यो छँदैछ, त्यसपछि नेतृत्वमा रहेका नेताको एउटालाई अर्कोले कमजोर बनाउने, आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टी ठुलो छ, आफै शक्तिशाली हुनुहुन्छ, सबैजना त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, अरूलाई किन कमजोर देखाउन खोज्दै हुनुहुन्छ अहिले?
होइन, त्यो चाहिँ त्यसमा त तपाईँले भने जस्तो हिजो यो देशमा कम्युनिस्ट पार्टी गठन गर्दाखेरि यो कम्युनिस्ट पार्टीका सदस्यहरू जम्मा 5 जनाले, त्यो पनि स्वदेशमा होइन विदेशमा बसेर यो नेपाल कम्युनिस्ट पार्टी बनाएको हाम्रो इतिहास हो, हाम्रो इतिहास हो।
गठन गरेको
5 जनाले बनाएको, त्यो पनि स्वदेशमा होइन, होइन। आज चाहिँ हाम्रो पार्टीको सदस्य सङ्ख्या 9-10 लाख छ, त्योभन्दा बढी छ। आज देशमा चाहिँ केन्द्रमा केन्द्रीय सरकार करिब 2/3 बहुमतको छ। 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेश कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। स्थानीय तहमा बहुसङ्ख्यक स्थानीय तहहरू हाम्रो नेतृत्वमा छन्। यो जुन हामीले शक्ति प्राप्त गरेका छौँ, हामीसँग जुन सामर्थ्य छ, त्यसको सञ्चालन कसरी हुन्छ? यत्रा पार्टी सदस्यहरू, यत्रा नेताहरू, यत्रो चाहिँ कार्यकर्ताहरूको चाहिँ व्यवस्थापन कसरी हुन्छ? त्यसकारणले तपाईँले भनेको जे समस्या तपाईँले जहाँ इङ्गित गर्नुभएको छ त्यो चाहिँ किन हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ घोषणा गरेको विधि, हामीले घोषणा गरेको विधान र त्यो विधानले अवलम्बन गरेको जे पद्धति हो, सङ्गठनात्मक पद्धति हो, हामीले हाम्रो लेनिनवादी सङ्गठनात्मक पद्धति भनेर भन्छौँ, त्यो पद्धतिभित्र बसेर कार्यकर्ताहरूको कामको मूल्याङ्कन चाहिँ उसले गरेको योगदानका आधारमा, उसले गरेको उसका गुण र दोषका आधारमा मूल्याङ्कन गर्ने र त्यो कमिटी प्रणालीभित्र बसेर चाहिँ निर्णयहरू हुने, विधिभित्र बसेर चाहिँ निर्णयहरू हुने र त्यहाँ भएको निर्णयलाई सबैले आफ्नो निर्णय ठानेर चाहिँ कार्यान्वयनमा जाने हाम्रो जे हामीले अभ्यास गर्दै आइरहेको हाम्रो जे हो त्यो पद्धतिभित्र बसेर काम नहुँदाखेरिका परिणाम हुन् तपाईँले भनेका।
पद्धति जुन
जब त्यसैले गर्दाखेरि मैले अघि भने कि जति हाम्रो निम्ति हामीले भनेका छौँ नि कि हाम्रो देश, हाम्रो पार्टी व्यक्ति प्रधान होइन, हाम्रो पार्टी नीति प्रधान हो, हाम्रो पार्टी नीति विचार यसको मुख्य प्रधान विषय हो।
जब पार्टीका नेता,
त्यसपछि हाम्रो पार्टी सञ्चालनको एउटा विधि छ, पद्धति छ, हामीले त्यो अवलम्बन गरेका छौँ र हामी चाहिँ विधि अनुसार चल्छौँ, पद्धति अनुसार चल्छौँ, संस्थागत निर्णयको परिपाटीबाट चल्छौँ, सामूहिक नेतृत्वको प्रणालीबाट चल्छौँ भन्ने हाम्रो घोषित मान्यता छ र हामीले गर्दै आएको अभ्यास पनि त्यही हो। जब त्यो अभ्यासमा चाहिँ तलमाथि हुन्छ त्यसपछि चाहिँ व्यक्तिको मूल्याङ्कन सही हुँदैन।
यहाँनिर प्रश्न के उठ्छ भने आफैले हुर्काउँदै ल्याएको पार्टी, जुन पार्टीमा आफ्नो लामो समय आफ्नो जीवनको खर्चेको छ, त्यो पार्टीको सिद्धान्त, नीति, नियम मान्न नसकिराख्दा, त्यसप्रति इमान्दार नहुन सक्नेले मुलुकप्रति अघि यहाँले भन्नुभएको कैयौँ विलासिताको जीवन जहाँ खर्च गर्न पाइन्छ, जहाँ जीवन बिताउन पाइन्छ, त्यहाँ पुग्दाखेरि अरूप्रति इमान्दार होलान् भनेर कसरी विश्वास गर्ने?
होइन, त्यो त त्यसले त यदि हामी त्यो ठाउँमा उभिएनौँ भनेदेखि त हाम्रो बाटो गलत सुरु भइहाल्छ। जब बाटो गलत सुरु हुन्छ जनताको अविश्वास सुरु भइहाल्छ। त्यसैले हामीले आज चुनावका अगाडि
चाहिँ आज जनताको त्यति विश्वास देखिराखेको छैन, यसको मतलब त्यही बाटोमा हिँडेको छ।
हो होइन, हामी चाहिँ आज प्रश्न उठिराखेका छन् नि त, यो दुई तिहाई भएर पनि किन कमजोर भइराखेको छ? ए हामीलाई त चाहिँ जस्तो म बसमा यात्रा गर्छु, टेम्पोमा यात्रा गर्छु, सडकको किनारमा रहेको चिया पसलमा बसेर चिया खान्छु, त्यहाँ चाहिँ बस्ने यो समाजको सबभन्दा चाहिँ तल्लो तहको मानिसहरू चाहिँ त्यो ठाउँमा भेटिनुहुन्छ र उहाँहरू त्यहाँ चाहिँ आफै बसेर एक आपसमा गफ गरिरहेको हामीले सुन्छौँ। हामीलाई भेटेर उहाँहरूले भन्नुहुन्छ, ए यत्रो दुई तिहाई हुँदाखेरि पनि किन चाहिँ गति पक्रिन सकेन, किन व्यवस्थित भएन, किन चाहिँ परिणाम आएन भन्ने प्रश्नहरू आज छन् नि। हो, त्यो प्रश्नको जवाफ कसले दिने भन्दाखेरि त त्यसको जवाफ त्यो ममा व्यक्तिगत रूपमा खोजेर पुग्दैन, त्यो चाहिँ हाम्रो पार्टीका दुईटा अध्यक्षसँग व्यक्तिगत रूपले खोजेर मात्रै पुग्दैन, यो क्याबिनेटमा भएका निश्चित मन्त्रीज्यूहरूलाई मात्रै सोधेर पनि त्यो पुग्दैन। त्यसको जवाफ त हाम्रो विचारले, हाम्रो दर्शनले, हाम्रो सङ्गठनको पद्धतिले, हामीले जनतासँग गरेको प्रतिबद्धता र त्यसको चाहिँ हामीले जसलाई हामीले चाहिँ आफ्नो मार्गदर्शक सिद्धान्त बनाएका छौँ, जसलाई हामीले कार्यक्रम बनाएका छौँ, जनतासँग हामीले घोषणापत्रको चाहिँ रूपमा हामीले जनतासँग जे कमिटमेन्ट गरेका छौँ, त्यसको कार्यान्वयन हामी यो प्रणाली हाम्रो पार्टीको चाहिँ बलमा, पार्टीको चाहिँ परिचालनबाट हामी गर्छौँ भन्ने रूपमा जबसम्म हामी आउँदैनौँ भनेदेखि त त्यो अविश्वास त बढ्दै जाने हो। त्यसैले आज चाहिँ जस्तो आज तपाईँले सुनिरहनु भएको छ नि, नेकपाको बैठक छिटो हुनु पर्यो, बैठक किन ढिलो भएन होइन सुनिराख्नु भएको छ भनेपछि हो त्यो किन हामीले जस्तो हामी स्वयं ल न लिडरसिपले छिटो बैठक आयोजना गर्नु पर्यो भनेर हामी कराइरहेका छौँ भने त्यो किन गरेको भन्दाखेरि चाहिँ यो जे प्रश्नहरू उठेको छ त्यसको समाधान फेरि हामीले चाहिँ त्यो बैठकमा आएर छलफल गरेर त्यहाँबाट निर्णय गरेर चल्ने पद्धतिबाट मात्रै गर्न सकिन्छ।
हामी त धेरै पहिलादेखि सुनिरहेछौँ गुनासा।
त्यस कारणले हामी त्यसको माग पनि गरिरहेका छौँ।
अर्को एउटा अहिलेको समसामयिक एउटा चर्चा के हुन्छ भने पुराना नेताहरूको शैलीभन्दा नयाँ नेताहरूबाट बढी अपेक्षा गरिएको छ भनेर पनि भनियो र नयाँ पुस्ताका मानिसहरू, यहाँले भन्नुभयो आफैलाई दोस्रो पुस्ताको मानिसहरू पनि अब सत्ता सञ्चालनमा पुग्नुपर्छ या पार्टीभित्र नेतृत्व गर्ने अवसरमा पुग्नुपर्छ भनेर पनि महाधिवेशनमा ठुल्ठुलो एउटा बहस चल्छ यिनै विषयहरूमा। तर शैली उस्ता उस्तै देखिन्छ। हिजोको नेताहरूले आफू कम जवाफदेही भएर अरूप्रति धेरै आरोप लगाउने गरेको देखिएकोमा आज पनि त्यस्तै देखिएको छ। आफूले के गरे त्यो छैन जवाफ, तर अरूले के गरेन त्यो बुदा बुदा टिपेर सार्वजनिक फोरममा भनिराख्ने हो भने त नयाँ पुस्ताले नेतृत्वमा आउनुको के अर्थ हुन्छ?
हो, होइन, त्यो त मैले अघि पनि भने कि व्यक्तिको परिवर्तन मात्रै समस्याको समाधान होइन।
तर एउटा संस्कार त बस्नु पर्यो नि, नयाँ युवा पुस्ताले बोल्यो भने केही न केही फरक।
होइन, त्यो त एउटा मान्छेले जहिले पनि पद ओगटेर बसिराख्ने तरिका त ठिक हुँदै होइन, त्यसलाई ठिक भन्नै सकिन्न। तर फेरि एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति चाहिँ ट्रान्सफर गर्ने मात्रै समस्या समाधान हो त भन्दा फेरि पनि होइन, त्यो पनि होइन। अर्को आज हामीले खोजेको चाहिँ ठाकुर गैरीले खोजेको चाहिँ निश्चित राज्यको माथिल्लो कुनै तहको पद खोजेको हो कि ठाकुर गैरीले खोजेको समाजको रूपान्तरण हो भन्दाखेरि त पहिलो नम्बरमा ठाकुर गैरीले खोजेको समाजको रूपान्तरण हो। मैले जिन्दगीभरि पद नपाउन मिल्छ, नपाउँदाखेरि केही बिग्रिन्न, तर समाजको रूपान्तरण भएन भने होइन त्यो पनि हुनु भएन, त्यो पनि हुनु भएन, त्यो पनि हुनु भएन।
तर तपाईँले पाउनुपर्ने पद अरूले पाएर दुरुपयोग हुनु पनि त अपराध हो नि, अपराध हो नि।
त्यही भएर मैले अघि भने कि कामको मूल्याङ्कन पार्टीले गुण र दोषका आधारमा गर्नु पर्यो। भनाइ छ नि त, जुन पार्टीले आफ्नो कार्यकर्तालाई न्याय दिन सकेन भने त्यसले सिङ्गो समाजलाई न्याय दिन्छ भनेर कसरी विश्वास गर्ने भनाइ छ नि त।
मैले यहाँको बारेमा बुझ्दा र सुन्दा पनि
भनेपछि त्यसैले मैले भनेको कि तपाईँले भनेको ठाउँमा ठिकै कुरा उठाउनु भएको छ कि आज हामीले पहिलो नम्बरमा खोजेको कुरा समाजको रूपान्तरण हो। एउटा आरोप हामीलाई लाग्ने पनि गरेको छ कि नेपालका नेताहरूले, नेपालका पार्टीहरूले सङ्घर्ष गर्न अब्बल, अनि यत्रो चाहिँ निरङ्कुश राजतन्त्रलाई, व्यवस्थालाई 19 दिनको आन्दोलनमा
हटाए
आन्दोलन सडकमा निस्किएर चाहिँ एकदम प्रभावकारी आन्दोलन गर्न भयङ्कर अब्बल, तर राज्य सत्ता सञ्चालन गर्न यिनीहरू अब्बल भएनन् भन्ने पनि छ नि त हामी कहाँ। अर्को हामीलाई के आरोप छ भन्दाखेरि चाहिँ मान्छेहरूले टिप्पणी गर्छन् कि जब पार्टी सरकारमा जान्छ पार्टी हराउँछ, जब सरकारबाट पार्टी फर्किएर सडकमा आउँछ, प्रतिपक्षमा आउँछ, अनि फेरि पार्टी झराकझुरुक एकदम सग्लो प्रस्तुत हुन्छ भन्ने पनि छ। भनेपछि हो यी यस्ता चिजहरूबाट हामीले सिक्नु पर्यो कि अब हामी पार्टीलाई राज्य सञ्चालनको पनि अब्बल बनाउनु पर्यो। अब हामीले चाहिँ मुलुकका आर्थिक सामाजिक रूपान्तरणको र हामीले चाहिँ समाजवादमा पुग्ने लक्ष्य लिएका छौँ। त्यो समाजवादमा पुग्नको लागि सबभन्दा पहिला पार्टीलाई समाजवादी बनाऊ र त्यस पछाडि त्यो समाजवादी पार्टीको नेतृत्वमा चाहिँ समाजवादका आधारहरू तयार गर्दै समाजवादको बाटोलाई चाहिँ तय गरौँ।
मुलुकलाई समाजवाद।
यो चाहिँ सही बाटो हुन्छ र त्यसलाई गाइड गर्ने फेरि पनि हाम्रो विचार सिद्धान्त हो र हाम्रो चाहिँ पार्टी फेरि पनि विचार प्रधान पार्टी हो, कार्यकर्ता चाहिँ बेस पार्टी हो, यो चाहिँ हाम्रो विधि पद्धति अनुसार चल्छ, चलाइन्छ भन्ने कुराको विश्वास, त्यो खालको चाहिँ नि त्यो कुराको सुनिश्चितताको आजको आवश्यकताको विषय बनेको छ। त्यसो भएर यो ठिक ढङ्गले चल्यो भने यहाँ भएका सबै 10 लाख 12 लाख पार्टी सदस्यहरू सबै मन्त्री हुन्नन्, सबै सांसद हुन्नन्, तर ती सबै मान्छेले मन्त्री भएको, प्रधानमन्त्री भएको, सांसद भएको अनुभूति त्यतिखेर गर्छन् कि जतिखेर समाज हामीले खोजे जस्तो समुन्नत हुन्छ, राष्ट्रिय एकताले चाहिँ ओजपूर्ण हुन्छ, हाम्रा सबै विभेदहरूको अन्त्य हुन्छन्।
त्यो त अब एउटा कल्पना गर्ने विषय मात्रै बनेको छ।
कल्पना होइन, यो गर्ने कुरा
खास गरी यो सरकार आइसकेपछि बलियो राष्ट्रियताको अपेक्षा गरेका थिए, चाहे सीमा सुरक्षाको कुरा होस्, चाहे अन्य राष्ट्रहरू छिमेकी राष्ट्रसङ्घहरूको परराष्ट्र नीतिमा बदलाव आउन सक्छ भन्ने कुराको अपेक्षा होस्, खास गरी मुलुकलाई आत्मनिर्भर बनाउँदै राष्ट्रियता बलियो भित्र केही छैन भने त अरूबाट ल्याएर खानेकुराले त बलियो राष्ट्र त बन्दैन भन्ने सबैको निष्कर्ष थियो।
हो, बलियो बनाउने
अब त्यो सबै एकैचोटि किन भएन भन्ने त होइन, तर जनताले विश्वास गर्न सकेनन्, अब किन गर्न सकिराखेका छैन भन्ने चर्चा बढी हुन थालेको छ।
होइन। हामी चाहिँ हिजो विगतको राजनीतिले हाम्रो तर्फबाट पनि बिग्रियो। हामीले हिजो नेपालीहरूले आफूलाई गर्वका साथ नेपाली भन्न सकेनन् विगतका शासकवर्गहरूले। त्यसले गर्दाखेरि भारतले चाहिँ नेपाललाई आफ्नो एउटा कान्छो भाइको व्यवहार गर्यो। मैले अघि सुरुमा पनि भने कि हामी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मालिकको रूपमा आजसम्म हामी अझै प्रस्तुत हुन सकिरहेका छैनौँ। हाम्रो मनोविज्ञान तपाईँले भने जस्तो कालापानीमा, महेशपुर सुस्तामा, अरू चाहिँ तिलाठीमा, अरू ठाउँमा यी अतिक्रमणका कुरा त निरन्तर छँदैछन्, होइन?
निरन्तर छन्,
भने अर्कोतिर हाम्रो चाहिँ आर्थिक चाहिँ परनिर्भरता, हाम्रो चाहिँ भूपरिवेष्टित देशका हिसाबले पाउने पारवन सुविधा समेत भारतले यस्तो गर्यो कि मानौ कि त्यो भारतले हामीलाई दिएको एउटा चाहिँ नि आशीर्वाद स्वरूप दिएको कुरा हो, जबकि त्यो त अन्तर्राष्ट्रिय कानुनले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित मान्यता बमोजिम हामीले स्वतः पाउनुपर्ने अधिकारको कुरा हो।
लिन सकेका।
तर त्यो नपाएर उल्टै हामी ती तीन पटक हामी नाकाबन्दी भोग्न बाध्य भयौँ। तर आज हामीलाई एउटा केही आशा जागृत हुने अथवा खुसी हुने विषय पनि छ कि आज चाहिँ अब चाहिँ चीनसँग पनि हाम्रो पारवहन सन्धि भयो। अब हाम्रो चाहिँ पारवहन सुविधाका हिसाबले भारतसँगको परनिर्भरता अन्त्य भयो सदाका लागि।
विगतमा जब नाकाबन्दी जारी थियो मुलुकमाथि, त्यति बेला पनि पेट्रोलियम पदार्थ ल्याउने विषयमा सहमति भएको थियो चीनसँग। त्यो पेट्रोलियम पदार्थ ल्याउन बन्द गरियो। अब त्यो कार्यान्वयनको पाटो रह्यो, सरकारले सम्झौता गर्यो, यो एक चरणको सफलता हो। सामग्रीहरू आउनु पर्यो यहाँ।
होइन, त्यतिखेर त एउटा हामीलाई सहयोग गर्ने भन्ने चीन सरकारको एउटा चाहिँ कमिटमेन्टको कुरा मात्रै थियो। तर अहिले त दुई देशको बिचमा हस्ताक्षर भएर चाहिँ त्यो वैधानिक रूपले पारवहन सुविधाको सम्झौता नै भयो, होइन, सम्झौता भयो।
अनि त्यति बेला पनि 30% इन्धन
अर्को चाहिँ तपाईँले भनेको कुरा यसर्थ सही छ कि जस्तो जब स्वयं भारत र चीनको दुईटाको उद्देश्य मिल्छ भने त्यस्तै उनीहरूले नेपाललाई दुइटैले खोज्दैनन् भन्ने कुरा पनि फेरि हामीले दोकलाममा देख्यौँ नि, होइन? जबकि त्यो त्रिदेशीय चाहिँ बिन्दु हो, त्यहाँ चाहिँ नेपाललाई नखोजिकन दुईटा देशका प्रमुखले हस्ताक्षर गरे, सम्झौता गरे भनेपछि हामी त्यो पोजिसनमा छौँ।
हो,
हामीलाई सानो भनेर हेप्ने, हामीलाई चाहिँ सानो व्यवहार गर्ने र त्यही भएर हामी चाहिँ
दुईटै कुरा छ यहाँ जान्न जरुरी के छ भने, एउटा हेप्न खोज्नु स्वाभाविक हो, विश्वव्यापी रूपमा आफ्नो छिमेकी राष्ट्र यदि कमजोर महसुस गर्यो भने हेप्छन्। अर्को कुरा हेपिने बाटोमा हामी हिँडेका छौँ कि हाम्रो उपस्थिति कमजोर भएको हो कि हामीले दोकलाममा उनीहरूले हामीलाई जानकारी नगरिकन हस्ताक्षर गर्दा छलफल गरिराख्दा त्यसपछि हामीले के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो नि।
होइन हाम्रो हो एकदम विगत त हाम्रो के भन्दाखेरि हेपिन पाउनु नै गर्व ठाने हो हाम्रो समाजले, विगतले, होइन? एउटा चाहिँ आफ्नो कुनै परिवारको सदस्यलाई एउटा नियुक्ति दिँदा, भ्रमणमा जाँदाखेरि केही हिरा जवाहरत चाहिँ नि उपहार पाउँदा, अलि मिठो मसिनो चाहिँ नि खानपान पाउँदा, चुनावका बेला चाहिँ यसो 2-4 करोड चाहिँ
सुविधा पाउँदा सहयोग
सहयोग पाउँदा रमाउने हिजोको हाम्रो तितो हामीसँग यथार्थ हामीसँग छ। त्यो हाम्रो लागि ज्यादै हाम्रो देशको त्यतिखेरको शासकवर्गले गरेको ज्यादै चाहिँ नेपालप्रतिको गद्दारी थियो, त्यो हाम्रो स्वाभिमानप्रतिको चाहिँ ठुलो बेइमानी थियो त्यो। आज समाज सचेत भएको छ र अब हामी एउटा त्यस रूपमा तयार भएका छौँ कि अब नेपाली जनतालाई कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य छैन भन्ने कुरा अब आज हाम्रो नसा नसामा, हाम्रो रगतको कण कणमा त्यो तयार भएको छ। र अरू परिस्थितिले पनि उनीहरू अब चाहिँ नेपालीहरूलाई त्यो व्यवहार गर्न सकिँदैन भन्ने कुरा रियलाइज गर्ने एउटा परिस्थिति बनेको छ।
सुरुवात भएको छ। अब यहाँले भन्नुभयो जस्तो छिमेकीहरूले पनि विगत जस्तो स्थिति छैन भनेर बिस्तारै बुझेको देखिँदै गएको छ र नेपालभित्र पनि यो मुलुकमाथिको हस्तक्षेप, अतिक्रमण, हेपाहा प्रवृत्ति सहन सक्दैनौँ भन्नेहरूको जमात बढ्दो छ। तर त्यही भन्नेहरूले भावनात्मक रूपमा ठिक ठाउँमा छन्, व्यवहारिक रूपमा मुलुकलाई आत्मनिर्भर बनाउने, राज्यका नीति नियम पालना गरेर राज्यलाई सहयोग गर्ने, नागरिक भए बापत कर्तव्य जसरी राज्यप्रति निर्वाह गर्नुपर्ने हो त्यो गर्ने कुरामा फेरि कमजोर देखिएको छ नि।
होइन, त्यो त हाम्रो देशमा स्वयं कतिपय आज पनि नेपालको शासन व्यवस्थामा जस्तो तपाईँ 2 नम्बरमा हेर्दै हुनुहुन्छ, नेपालकै राजनीतिक पार्टीको रूपमा स्थापित भएर आज पनि चाहिँ मधेस छुट्टै राज्य हो, राष्ट्र हो भनेर त आज पनि हेरिराखेका छन् नि, होइन?
त्यो सङ्घीय सरकारले आफ्नो व्यवस्थामा ल्याउन सक्नु पर्यो।
त्यसले गर्दाखेरि स्वयं सङ्घीय कानुन नबन्दै चाहिँ प्रहरी ऐन बनाउने जस्ता चाहिँ क्रियाकलापहरू, ती क्रियाकलापहरू त फेरि पनि त्यो चाहिँ नेपाली एउटा त्यो स्वाभिमानका विरुद्धको कुरा हो नि त।
प्रहरी ऐन एक
त्यो कुरा हामीलाई मन्जुर छैन।
त्यो आजदेखिको कुरा होइन, धेरै पुरानो कुरा हो।
त्यो आज एकैचोटि आएको प्रकट गरेको कुरा होइन यो। हिजो चाहिँ स्वयं काठमाडौँमा बसेर त्यो काम गर्थे भने
अब आज क्षेत्रीयतामा
आज काठमाडौँमा बसेर गर्ने चाहिँहरूको सङ्ख्या करिब हटाउँदै समाप्त हुँदै गयो, तर वरिपरि बसेर फेरि पनि प्रयत्नहरू जारी छन् वा त्यो प्रयत्न चाहिँ केवल 2 नम्बरकाले अथवा अर्को नम्बरकाले जहाँ बसेर जसले गरिराखेको छ त्यो आफ्नो सामर्थ्यमा गरेको छ त भन्दा होइन, त्यो त पारीकै सामर्थ्यमा, छिमेकीकै सामर्थ्यमा गर्दैछ। त्यसैले गर्दाखेरि आज हामीले
छिमेकीको सामर्थ्यको कुरा गरौँ। हामीले चुनावी प्रचार प्रसारको क्रममा खास गरी भारतले, सिधा भाषामा भन्यो भने भारतले कुनै उम्मेदवारको क्षेत्रमा एम्बुलेन्स बाँडेको देखिन्छ, कुनै उम्मेदवारको क्षेत्रमा केही डोनेसन दिएको देखिन्छ।
हो
यस्ता यस्ता भारतीय राजदूतावासबाट प्रोजेक्टहरू लिएर गाउँमा हिजो आज किन गएको छैन? अब जब चुनाव आउँछ आफ्नो शक्ति प्रयोग गरेर ती गाउँहरूमा एम्बुलेन्स आयो, गाउँका मान्छे खुसी छन्, तर त्यसपछिको घाटा के के बेहोर्नुपर्छ भन्ने कुरा त्यसबारे बेखबर छन्।
होइन, त्यति मात्रै त्यो त तपाईँले भनेको एम्बुलेन्स त अप्रत्यक्ष कुरा भयो, उदाहरणको कुरा भयो।
होइन, मैले एउटा उदाहरण मात्रै दिएको हो, त्यसलाई लिगल सहयोग भयो त्यो
मैले भनेको अझै डाइरेक्ट कुरा गर्न खोजेको तपाईँ होइन, तपाईँकैलाई पुष्टि गर्न खोजेको मैले कि त्यो त इन्डाइरेक्टली लिगल्ली गर्न खोजेको कुरा भयो। तपाईँ त्योभन्दा पहिला चाहिँ भारतका प्रधानमन्त्री मोदी आउँदाखेरि चाहिँ जनकपुरको 12 बिघामा चाहिँ दसौँ हजार साइकल बाँड्ने प्रयत्न भएको थिएन।
हो।
यहाँ चाहिँ के अरे सिंहदरबारमा गर्नुपर्ने वार्ता चाहिँ होटलमा लाइन लाएर नेताहरू जाने, छिमेकीमा पारी गएर चाहिँ छिमेकी भारतको नेता कुर्चीमा बस्ने, नेपाली नेता तल लाइन लाएर बस्ने, त्यो विडम्बना हामीले देखेनौँ। त्यस कारणले हामी त्यो पृष्ठभूमिबाट आयौँ।
यहाँ युवा नेता पनि हो, आफू जहिले कमजोर भएर अर्काको अगाडि लाचार रूपमा प्रस्तुत गरिराखेका छन् हाम्रा नेताहरू, जनतालाई पटक्कै मन परेको छैन। यो लाचारपन प्रकट गरिराख्नुको पछाडिका कारण के हुन सक्छन्?
त्यो त हामी त्यसको एउटा त मेन कारण भनेको हाम्रो गरिबी हो। दोस्रो हामीले चाहिँ हिजो हामीलाई एउटा त्यसमा भन्ने छुट थियो, हामीलाई एउटा अवसर थियो भन्नका लागि कि विगतमा हामीले चाहिँ नेपालमा बहुमतको सरकार भएन। त्यही भएर यसपालिको चुनावमा हामीले भन्यौँ नि, नेपालको स्वाभिमान, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा गर्न, हाम्रो चाहिँ भारतसँगको यो परनिर्भरताको अन्त्य गर्ने र एउटा स्वाभिमानी राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, मुलुकका सबै चाहिँ समस्याहरू समाधान गर्न र हाम्रो देशको चाहिँ समृद्धिको चाहिँ यात्रालाई सुनिश्चित गर्नको लागि हामीलाई चाहिँ बहुमत चाहियो, स्थिर सरकार चाहियो। हामीले जनतासँग चुनावमा यिनै विषयमा गएर गऱ्यौँ र यो कुरा जनतालाई मन पर्यो, सही हो भन्ने लाग्यो र हामीलाई यत्रो 2/3 मेजोरिटी उहाँहरूले दिनुभयो। त्यसैले मैले धेरै ठाउँमा भन्ने गरेको छु कि त्यसैले आज अब नेपाल कम्युनिस्ट पार्टीलाई आज चाहिँ असफल हुने, कमजोर हुने, कमजोर प्रस्तुति गर्ने छुट छैन। र आज चाहिँ यो कम्युनिस्ट पार्टीको अल्टरनेटमा फेरि आज एउटा अर्को पाटो पनि हुन्छ, ए नेकपाले नगरेर के हुन्छ र, योभन्दा अझै राम्रा कुरा गरेर आएको अर्को विकल्प पनि त छ हामीसँग भन्ने परिस्थिति पनि हामीसँग रहेन। हामी विकल्पहीन अवस्थामा छौँ। नेकपासँग अर्को यसले त गर्ला भनेर जनताले आशा गर्ने अर्को विकल्प पनि छैन। र हामीले जनतासँग हिजो जे प्रतिबद्धता गरेका छौँ, हाम्रो नीतिका हिसाबले, विचारका हिसाबले, कार्यक्रमका हिसाबले हामीले जनतासँग त्यसभित्र बसेर जे जे कुरा माग्यौँ त्यो सबै जनताले हामीलाई दिनुभयो। भनेपछि अब हामीले प्राप्त गरेको यो चाहिँ जनमतलाई हामीले चाहिँ कमजोर बनाउने, यो जनमतलाई असफल तुल्याउने हामीसँग छुट छैन।
अब यहाँनिर के हुन्छ भने यदि व्यक्तिगत लाभका लागि यो जनमत प्राप्त तपाईँहरूको पार्टीले कुनै व्यक्ति असफल भए पनि ठिकै छ बाहिर रूपमा, तर भित्री रूपमा म बलियो हुँ भन्ने या आफ्नो आसपासका व्यक्तिहरूलाई मजबुत बनाऊ, अरू कुरा कमजोर भए पनि होस् भन्ने तरिकाले अगाडि बढ्ने हो, जुन आशंका आरोप लागिराखेको छ बढ्ने हो भने त यसले त पछिसम्म पनि 2/3 मत प्राप्त भएको पार्टीले पनि केही गर्न सक्दैन, किन धेरै मत दिने एकै पार्टीलाई भन्ने एउटा कुरा स्थापित गर्छ। अर्को बलियो भनेको नेताबाट पनि जनताले इमान्दारिता पाएनन् भने किन मत दिने भन्ने कुरा पनि हुन्छ नि, मुलुक नै सङ्कटमा पर्छ।
एकदम एकदम होइन, त्यो त तपाईँले एकदम राम्रो सन्दर्भ जोड्नुभयो कि हामी त 2015 सालमै नेपाली जनताले 2/3 दिएको हो, आजै होइन नि त। तर त्यो 2015 सालमा प्राप्त भएको, त्यतिखेर नेपाली कङ्ग्रेसले प्राप्त भएको 2/3 बहुमत 5 वर्ष टिकेन नि त। त्यसको अर्थ 2/3 पाउनु मात्रै मुख्य कुरा होइन है।
धेरै समय लगाएर पनि दिए जनताले,
यो पद, यो चाहिँ सत्ता पद यी भनेका त यी त चाहिँ यो त सरकार, यी सबै भनेको त साधन हो। यदि हामीले सिद्धान्तनिष्ठ जनताप्रतिको चाहिँ कर्तव्य, जनताप्रतिको जिम्मेवारी पुरा गर्न सकेनौँ भनेदेखि त 2/3 टिकाउन सक्दैन है। यो त हामीले हाम्रै देशमा अनुभव गरेको कुरा हो। 2046 पछि पनि नेपाली कङ्ग्रेसले 113 को बहुमत प्राप्त गरेकै हो नि, तर त्यो 113 को प्राप्त भएको बहुमत पनि 5 वर्ष टिकेन। किनभने तपाईँले अहिले सङ्केत पछिल्लोमा भन्नुभयो नि, व्यक्ति बलियो भएर गिरिजा प्रसाद कम बलियो नेता हो र देशको, कृष्णप्रसाद भट्टराईको हिस्ट्री नेपालमा कम बलियो हो। तर तपाईँले हेर्नुहोस् न, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको पटक पटक, गणेशमान सिंह प्रधानमन्त्री नभएको। गणेशमानप्रतिको मान्छेहरूको चाहिँ सम्मान कमजोर छ। आज जो कोही भन्दा गणेशमान सम्मानित हुनुहुन्छ। पुष्पलाल प्रधानमन्त्री हुनुभयो र हुनु भएन नि,
सबले सम्झिन्छ,
तर जो कोही भन्दा पनि आज सम्मानित हुनुहुन्छ। मनमोहन अधिकारी जम्मा 9 महिना देशको नेतृत्व गर्नुभएको, आज पनि सबैको मनमनमा हुनुहुन्छ उहाँ, जनजनको मनमनमा हुनुहुन्छ।
त्यस कारणले भोट पाइराख्नु भएको छ।
त्यसैले किन त्यो भयो भन्दाखेरि चाहिँ जनताप्रतिको कर्तव्य, जनताप्रतिको जिम्मेवारी, जनताप्रतिको जवाबदेहिता, पार्टीलाई सिद्धान्तनिष्ठ, वस्तुनिष्ठ, पार्टीलाई एउटा चाहिँ व्यवस्थित सञ्चालन गर्ने, त्यसको नेतृत्व गर्ने काममा गरेको योगदानका कारणले आज उहाँहरू आज पनि जीवित हुनुहुन्छ। त्यसैले आजको लिडरसिप पनि केपी ओली, प्रचण्ड, भोलि गएर हामी पछिको अर्को फेरि चाहिँ जीवित हुने, अजर अमर हुने केले हो? पदले गराउँदैन है, प्रधानमन्त्रीको पदले वा चाहिँ पार्टी अध्यक्षको पदले गराउँदैन। हामीले चाहिँ देशका लागि गर्ने कामले, योगदानले, हामीले प्राप्त गर्ने परिणामले गर्छ। त्यो भनेको के हो त भन्दाखेरि फेरि पनि हाम्रो स्वाधीनता, सार्वभौमिकतालाई बलियो बनाउने कुरा हो, हाम्रो विदेशीसँगको हाम्रो परनिर्भरतालाई अन्त्य गर्ने कुरा हो, हाम्रो देशमा भएका विभेदहरूलाई अन्त्य गर्ने कुरा हो, यो देशलाई समाजवादी देश बनाउने कुरा हो र यो देशमा भएका सबै चाहिँ शोषण उत्पीडनलाई अन्त्य गरेर एउटा सुसभ्य राष्ट्रिय चाहिँ सामाजिक सद्भावसहितको राष्ट्रिय एकताबाट युक्त र एउटा चाहिँ समृद्ध राष्ट्र निर्माण गर्ने हो। यहाँ कोही धनी छैन, कोही गरिब छैन, यहाँ कोही दलित छैन, कोही जनजाति छैन, यहाँ कोही बाहुन छैन, यहाँ छेत्री छैन, हामी नेपाली छौँ र सबै समान रूपले चाहिँ सम्पन्न छौँ भन्ने एउटा त्यो चाहिँ चिज बनाउने दायित्व पुरा गरियो भने हामी सबै चाहिँ
अब पछिल्लो 2.5 दशकदेखिको राजनीतिक अवस्था हेर्ने हो भने त्यति बेलाको सशस्त्र जनयुद्ध मुलुक शान्ति प्रक्रियामा गएपछि धेरै कुरा ठिक हुन्छ भनेर युवाहरूले आशा गरे, शान्ति प्रक्रियामा आयो।
हो।
या त्योभन्दा अगाडि राजतन्त्र हटेपछि जनताको हातमा शासन आउँछ, त्यसपछि सबै जनताका समस्या समाधान हुन्छन् भन्ने कुरा भन्यो।
त्यस्तै सोचे, त्यस कारणले त्यो 19 दिने जनआन्दोलनमा सबैले साथ दिए।
हो,
त्यसपछि संविधान भएपछि सबै कुराको समाधान हुन्छ भन्यो, त्यसमा पनि जनता चुप लागेर बसे। त्यसपछि अब चुनाव भयो र संघीयतामा गयो भने हुन्छ भन्ने कुरा भयो, त्यसमाथि दुई तिहाई या स्ट्रङ सरकार बन्यो भने सबै चरण पार गरेर जनताले चुपचाप आशा गरेर साथ दिए।
भयो, हो, हो, बहाना छैन।
अब त बहाना छैन,
मैले भने नि तपाईँले एकदम सही कुरा भन्नुभयो। हिजो हामीले सङ्क्रमण छ देशमा, बहुमतको सरकार छैन, 5 वर्ष यो टिक्दैन, जुन सरकार बने पनि 9 महिने 10 महिने बन्छन्, संविधान आएपछि ठिक हुन्छ, चुनाव भएपछि ठिक हुन्छ भन्यौँ र लास्टमा हामीले भनेको देशलाई स्थिर सरकार चाहिएको छ, त्यस कारणले कुनै एउटा पार्टीलाई बहुमत चाहियो, त्यो पनि पुरा भयो।
चाहियो
अनि हामीले भन्यौँ कि नेपालमा यो कम्युनिस्ट पार्टीहरूले बुकुरो बारेर बस्ने कुराले पनि क्षति भयो, एउटै भएपछि एउटै कम्युनिस्ट पार्टी, बहुमत बहुमत बहुमतको सरकार, यो हाम्रो जनतासँगको अन्तिम माग थियो र त्यो पनि जनताले पुरा गर्नुभएको छ।
एउटै सिद्धान्त
तपाईँले अघि भनेको यहाँनिर म जोड्न के खोजेको भने, जस्तो तपाईँले हिजोको जनयुद्धको सन्दर्भ उठाउनुभयो, हामीले हिजो के भन्यौँ भने माओवादी हिजोको तत्कालीन नेकपा माओवादी केन्द्रले जनसत्ता भनेको केवल अब यो संसदीय बाटोबाट हिँडेर पुग्दैन, बन्दुकको नालबाट कब्जा गर्ने हो, टुँडिखेलबाट घोषणा गर्ने हो, चलाउने हो, यसरी मात्रै जनसत्ता आउँछ भन्ने विचार त्यहाँ आयो। हामी विगत लामो समयदेखि शान्तिपूर्ण जनआन्दोलनबाट क्रान्ति सम्भव छ भन्दै आयौँ, तर आज ती दुइटै विचारहरूलाई हामीले, दुइटै कुरालाई हामीले थाती राखेर आज हामीले के भनिरहेका छौँ भन्दाखेरि चाहिँ अब हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। आज 21औं शताब्दीको जनवाद पनि होइन, आज जनताको बहुदलीय जनवाद पनि होइन, ती हाम्रा भोलिका बहसका विषयहरू हुन्। महाधिवेशनमा यसमा हामीले त्यसका आवश्यक चिजहरू के के हुन् भन्ने कुरा संश्लेषण गरेर हामीले बोकेर हिँड्छौँ। तर आज चाहिँ मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हो र अबको अहिले चाहिँ हामी हाम्रो समाजवाद पुग्ने लक्ष्य हो। त्यो समाजवाद शान्तिपूर्ण सङ्घर्ष र एउटा चाहिँ के भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट चाहिँ सरकारमा गएर राम्रा काम गरेर समाजवाद सम्भव छ, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवाद सम्भव छ भन्ने आजको हाम्रो निष्कर्ष छ। र यो शान्तिपूर्ण प्रतिस्पर्धामा जित्ने र जनताको पक्षमा काम गरेर समाजवादमा पुग्ने जुन कुरा शान्तिपूर्ण तरिकाबाट हुन्छ भन्ने आजको जुन हाम्रो मार्क्सवादी दर्शनको प्रकाशमा यो बाटोबाट त्यो उद्देश्य पुरा गर्ने, समाजवाद हासिल गर्ने जुन कुरा हो, यो नै आजको निम्ति हामीले चाहिँ सही निष्कर्ष भनेका छौँ र त्यो वास्तवमा सही निष्कर्ष पनि हो। अब यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई, मैले अघि भने नि, त्यो समाजवाद हासिल गर्ने लक्ष्य हो भने आज समाजवादी पार्टी बनाउने कुरा मुख्य कुरा हो। सरकारलाई समाजवादी बाटोमा सञ्चालन गर्ने, पार्टीले सञ्चालन गर्ने मुख्य कुरा हो। त्यसैले ती सरकारले त्यो चाहिँ समाजवादी पार्टीको नेतृत्वमा समाजवादका आधार तयार गर्ने गरी सरकार सञ्चालन गर्ने भनेको आजको चाहिँ हामी जुन वर्गबाट उठेर यहाँ आयौँ त्यो वर्गको हित आजको हाम्रो पहिलो प्राथमिकता हो। राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन गर्ने कुरा हाम्रो प्राथमिकता हो। आजको चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी, अरू चाहिँ विकास निर्माण, सडक यातायात, सञ्चार, यी क्षेत्रमा चाहिँ विकास गर्ने र मुलुकको चाहिँ औद्योगिकरण, मुलुकको चाहिँ पर्यटनको विकास, मुलुकको कृषिको आधुनिकीकरण, यो चाहिँ तरिकाबाट हामीले चाहिँ समुन्नत निर्माण पनि हुन्छ, त्यसले राष्ट्रिय अर्थतन्त्रको पनि निर्माण गर्छ भन्ने कुरा हो। र त्यसका लागि आज नेकपाले भन्नुपर्ने छ कि समाजवाद स्थापना गर्ने यो शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवाद स्थापना गर्ने बाटोमा यसका अवरोध गर्ने, यसलाई असफल तुल्याउनको लागि सक्रिय हुने शक्ति यिनी हुन् भन्ने कुराको पहिचान र त्यससँगको हाम्रो सम्बन्ध, अनि त्यो यात्रामा सहयोग गर्ने शक्तिहरू को हुन् भन्ने कुराको पहिचान गर्ने र तिनीहरूको साथ लिएर अगाडि बढ्ने, यो कुरामा स्पष्टता हामी आगामी महाधिवेशनसम्म गर्छौँ भनेका छौँ। र त्यसरी गर्दै हामी चाहिँ यो पार्टीलाई समाजवादी बनाउने, कार्यकर्तालाई पनि न्याय दिने, जनतालाई पनि न्याय दिने, मुलुकलाई न्याय दिने र सरकार पनि त्यो उद्देश्यका साथ सञ्चालन गर्ने, यो बाटोमा अगाडि बढ्नुको विकल्प छैन। तपाईँले भन्नुभयो जस्तै हामीसँग चाहिँ हिजो त सङ्क्रमणकाल छ भनेर चाहिँ यसो हामीसँग पछाडिबाट बाहिर निस्कने ढोका पनि थियो, भाग्ने ढोका थियो नि पछाडि, तर आज अब दायाँ बायाँ अगाडि पछाडि कहीँ ढोका छैन, हामीसँग एउटै ढोका छ,
बन्द भयो पछाडि।
भाग्न मिल्दैन।
भाग्न मिल्दैन।
अन्त्यमा छौँ। अन्त्यमा सबै जनताले चाहेको भनेको बलियो राष्ट्रियता, आत्मनिर्भरता र अर्थतन्त्र र स्वाभिमान, यी कुरालाई प्राथमिकतामा राख्दै सरकारले जनताका गुनासा सम्बोधन गर्दै विश्वास जित्दै जाने, गुमाउँदै जाने होइन कि जित्दै जानका लागि सरकारले के गर्नु पर्ला र त्यो अभियानमा नागरिक स्वयं तपाईँको पार्टी, तपाईँहरूको भूमिका कस्तो हुनु पर्ला?
आत्मनिर्भर अर्थतन्त्र, स्वाभिमान, त्यसमा त त्यो नागरिकको भूमिकालाई, अरू राजनीतिक दलहरूको भूमिकालाई, मिडियाको भूमिकालाई, अरू चाहिँ जनसाधारण चाहिँ जनताहरूको भूमिकालाई र स्वयं पार्टी कार्यकर्ताको भूमिकालाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्ने ठाउँ भनेको र त्यसको नेता भनेको, नेतृत्व भनेको पार्टी हो। र आज त्यो नेपाल कम्युनिस्ट पार्टीको रूपमा छ, हामी सङ्गठित भएका छौँ। र यो कम्युनिस्ट पार्टीले सबैको साथमा, सबैको सहयोगमा मात्रै हामी ती कामहरू गर्न सक्छौँ। र त्यो कुराको कोअर्डिनेसन गर्ने, त्यसको लिडरसिप गर्ने, त्यसको लागि आवश्यक चाहिँ विकास निर्माणका योजनाहरू चाहिँ निर्णय गर्ने, सञ्चालन गर्ने र त्यो सबै कुराको चाहिँ परिचालन गर्ने काम चाहिँ सरकारले गर्नुपर्दछ। त्यसकारणले हामीले अवलम्बन गरेको मार्गदर्शक सिद्धान्तमा आधारित भएर पार्टीले नेपाल सरकारलाई त्यस हिसाबको चाहिँ एउटा सञ्चालनका लागि लिडरसिप दिने, त्यसको निम्ति चाहिँ आवश्यक सपोर्ट गर्ने। हिजोको तपाईँलाई स्मरण गर्न चाहन्छु कि मनमोहन अधिकारीको पालामा 9 महिने सरकारमा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा कार्यक्रम सुरु भयो। त्यसमा त्यतिखेरको एउटा गाउँ विकास समितिमा आफ्नो गाउँ आफै बनाऊ भनेर सरकारले 1 लाख रुपियाँ पठाइदियो। पठाइदिएको जम्मा 1 लाख रुपियाँ थियो। तर त्यो 1 लाख रुपियाँलाई त्यहाँको चाहिँ नि सिङ्गो चाहिँ त्यतिखेरको नेकपा एमालेको कार्यकर्ताहरूले चाहिँ गैँटी बेल्चा बोकेर, कोदालो बोकेर हैन, त्यसमा चाहिँ नि संलग्न भएर त्यो 1 लाख रुपियाँलाई बाट 5 लाखको परिणाम निकाले, काम गरे भने हो।
श्रमदान गरेर काम गरे।
आज त्यसै गरी
आज त 5 लाख पठायो भने 1 लाखको काम हुन्छ,
आज 5 लाख पठायो भने 4 लाख चाहिँ नि खाने, 1 लाखको काम गर्ने। 1 करोड पठायो भने 20 लाखको काम गर्ने, 80 लाख खाने। 1 अरब पठायो भने 1 करोडको काम गर्ने, 99 करोड खाने।
99 करोड
जुन चाहिँ चरित्र छ यो हाम्रो निम्ति दुर्भाग्यपूर्ण कुरा हो। तपाईँले देख्नुभएको छ नि, मैले हिजो के अस्ति एउटा रिपोर्ट पढ्दै थिएँ, एनसेलले तिर्नुपर्ने 65 अरब ब्याज बढेर अहिले 82 अरब भएछ,
तर तिर्दैन, ऊ चलिराखेको छ, डर पनि छैन।
उछलिराखेको छ। भने यस्तो छुट कसैलाई पनि नेपालको राजस्वको दुरुपयोग गर्ने, नेपाली जनताको सम्पत्तिको दुरुपयोग गर्ने, एक पैसा पनि कसैलाई दुरुपयोग गर्ने छुट छैन। यहाँ चाहिँ कसैले पनि गलत गर्यो भने त्यसले त्यो कारवाहीको भागीदार हुन्छ भन्ने एउटा सन्देशसहित हामीले चाहिँ यो सरकारलाई बलियो ढङ्गले प्रस्तुत गर्नुपर्नेछ। हामीले घोषणापत्रमा अगाडि सारे अनुसारका योजनाहरू, कार्यक्रमहरू सरकारले अगाडि सार्नुपर्नेछ र ती कार्यक्रम योजनाहरूलाई सम्पन्न गर्नको लागि सिङ्गो पार्टी परिचालन गरेर हामीले चाहिँ त्यसको जगमा ती कामहरूलाई सफलताको बिन्दुमा पुर्याएर तपाईँले भन्नुभयो जस्तै एउटा स्वाभिमानी अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादको आधार तयार गर्ने र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी नेपाली राष्ट्रिय जनताको चाहिँ शिर अझ उच्च बनाउनको लागि यो नेकपासँग चाहिँ असफल हुने छुट छैन, भाग्ने कुनै अर्को ढोका छैन। हामी सफल हुनुपर्छ र म पूर्ण आत्मविश्वासका साथ तपाईँसँग भन्न चाहन्छु कि आगामी दिनमा पार्टी त्यसरी प्रस्तुत हुनेछ, सरकार त्यसै गरी प्रस्तुत हुनेछ र हामीले चाहिँ जे जनतासँग एउटा छातीमा हात राखेर जे प्रतिबद्धता गरेका छौँ, जे सङ्कल्प गरेका छौँ, त्यो पुरा गर्नेछौँ, पुरा हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण सन्देशका समाज अवसरका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य, अन्तर्राष्ट्रिय ब्युरोका पूर्व अध्यक्ष ठाकुर गैरे। कार्यक्रम राजनीतिमा उहाँले आफ्नो 30 वर्ष सक्रिय राजनीतिक जीवनमा नेपालको राजनीतिबारे के बुझ्नु भएको छ र राजनीति र नेतृत्व वर्गले सुधार गर्नुपर्ने कुरा के हुन सक्छन् र मुलुक वास्तवमै कसरी अगाडि बढ्न सक्छ, बलियो राष्ट्रियता कसरी हुन सक्छ, नागरिकले आफ्नो कर्तव्य कसरी सही तरिकाले निर्वाह गर्न सक्छन् र खास गरी अहिलेको बहुमत प्राप्त सरकारले कसरी जनतालाई प्राथमिकतामा राखेर काम गर्न सक्छ, उहाँको बुझाइ के छ भनेर हामीले कार्यक्रम राजनीतिमा आज उहाँसँग कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।